Sabasta Entertainment.
नमस्कार, म कलाकार पूजना प्रधान र तपाईँहरू हेर्दै हुनुहुन्छ my first. Shri Shanti Vidyagriha, यो चाहिँ लैनचौरमा छ। मैले चाहिँ पहिला त्यहाँ पढेको। सपना केसी भन्ने मेरो साथी थियो होइन। सपना केसी र मार्था शेर्पा भन्ने दुईजना मेरो बेस्ट फ्रेन्ड हुनुहुन्थ्यो। उहाँहरूसँग चाहिँ मेरो 7 क्लाससम्म चाहिँ हामी सँगै थियौँ। त्यसपछि चाहिँ मैले स्कुल पनि चेन्ज गरिसकेपछि चाहिँ अहिले चाहिँ मैले उसलाई फेसबुकमा खोज्दा पनि भेटिरहेको छैन होइन। तिमीहरूले मलाई हेरिरहेछ भने प्लिज मलाई फेसबुकमा एड गर भन्न चाहन्छु। मैले फर्स्ट स्टेज पर्फर्मेन्स चाहिँ मैले 10 वर्षको हुँदा चाहिँ सायद त्यो नाच सभागृह हुनुपर्छ होइन। त्यहाँ चाहिँ म चाहिँ बच्चादेखि नै एकदम नाच्ने, एकदम काहीँ अर्काको घरमा गीत बज्यो भने पनि म चाहिँ मेरो आँगनमा नाचिदिन्थेँ होइन। अनि वरिपरि सबै मान्छेले चाहिँ मलाई हेर्नुहुन्थ्यो। त्यो क्रममा चाहिँ एकजना हाम्रो दोर्जे शेर्पा भन्ने सर हुनुहुन्थ्यो। उहाँले चाहिँ यस्तै कल्चर प्रोग्रामहरू टिम बनाएर गर्नुहुँदो रहेछ। अनि उहाँले चाहिँ मलाई फर्स्टमा चाहिँ भैलीको लागि अफर गर्नुभएको थियो, देउसुरे भैलीमा चाहिँ डान्स गर्नुपर्छ भनेर। मैले हुन्छ भनेर उहाँहरूको टिम जोइन गरेको थिएँ। अनि पछि उहाँले नै स्टेज प्रोग्राम राख्नुभएको थियो यो प्रज्ञा भवनमा। त्यसमा चाहिँ उहाँले मलाई चाहिँ हे जाउँ जाउँ रेलैमा भन्ने गीतमा चाहिँ डान्स सिकाउनु भएको थियो। म सानै थिएँ त्यो बेलामा। मेरो फर्स्ट स्टेज पर्फर्मेन्स चाहिँ त्यही हो। मेरो फर्स्ट क्रस अहिलेसम्म पनि क्रस नै हो, सलमान खान। सानोमा चाहिँ मलाई मेरो घरभन्दा यता साइडमा चाहिँ दुईजना दाजुभाइ हुनुहुन्थ्यो, उहाँहरू चाहिँ होइन। अनि उहाँको भाइ चाहिँ मलाई एकदम मन पर्थ्यो। त्यति बेला म सानै थिएँ, तर उहाँ चाहिँ एकदमै यङ 24-25 वर्षको हुन्छ नि। अनि म चाहिँ ठुलो भएपछि चाहिँ यही मान्छेसँग बिहा गर्छु भनेर सोच्थेँ होइन। तर सोच्थेँ मात्रै, अहिले त मैले भेटेको पनि छैन, देखेको पनि छैन। त्यो मान्छे कस्तो भयो होला भन्ने पनि मलाई थाहा छैन। फर्स्ट लभ अब त्यो बच्चा बेला अन्जानमा गरेको लभ हो होइन, जसको बारेमा चाहिँ म अहिले सम्झिन पनि चाहन्न।
कति एज थियो when you fell in love for the first time?
15 years उहीसँग।
कहाँ जानुभएको थियो?
त्यस्तो डेट भनेर यस्तो बाहिर गएको होइन, के अरे भेट्ने भनेर यत्तिकै घर बाहिर हाई हेलो मेरो नाम यो तिम्रो नाम के भन्ने टाइपको त्यस्तो भएको थियो। उसैले, केटाले
अनि कसरी प्रपोज गर्नुभएको थियो? लेटर थ्रु अथवा फेस टु फेस?
होइन, उहाँले चाहिँ पहिला मलाई लेटर दिनुभएको थियो। अनि पछि चाहिँ उहाँले त्यही बोलाएर मेरो नाम यस्तो यस्तो, म तिमीलाई एकदम मन पराउँछु यताउता भनेको थियो। अब त्यति बेला एकदम त्यो टिनेजर दिमाग हुन्छ नि, त्यो बेला चाहिँ अब साथीहरूको पुरा बोयफ्रेन्ड हुने अनि बोयफ्रेन्ड बनाउनलाई बनाउनु पर्छ भन्ने टाइपले चाहिँ मैले पनि ओके भनिदिएको थिएँ कि, त्यस्तो सिरियसली केही पनि थिएन। याद छैन।
How old were you?
अहिले त्यो बेलामा
होइन, त्यो बेलामा फर्स्ट किस कुन एजमा भएको थियो?
त्यो किसै याद छैन, अब मलाई एज कसरी याद हुन्छ। फर्स्ट ब्रेकअप त्यो जति जसले मलाई चाहिँ 15 इयर्सको हुँदा हाम्रो जुन अफेयर चलाएको थियो त्यो चाहिँ त्यस्तो लङ लास्टिङ भएन। हामीले 3-4 मन्थ्समै हाम्रो इन्ड भयो होला। त्यही नै हो मेरो फर्स्ट लभ पनि त्यस्तै हो। ब्रेकअप पनि उहीसँग भएको हो।
ब्रेकअप चाहिँ किन भएको थियो?
यत्तिकै अब ऊ मभन्दा अलिकति मेच्योर थियो होइन, म चाहिँ अब हुन्छ नि सानै एज भएको भएर हाम्रो चाहिँ अब कुरा नमिल्ने भएको भएर, अनि ऊ चाहिँ एकदमै शङ्खालु पोजेसिभ भएको कारणले।
कस्तो फिल भएको थियो ब्रेकअप हुँदा? रुनु भएको थियो? कसरी आफूलाई सम्हाल्नु भयो?
त्यस्तो फिलै भएन। म चाहिँ अब के अरे साथीहरूसँग घुमिरहेको बेलामा नै त्यो ब्रेकअप भयो भन्ने खबर आएको थियो होइन। मतलब भेटेर ब्रेकअप भनेको होइन क्या, फोनमा हुन्छ नि, फोनमा ल आजबाट चाहिँ हामी छुट्टिने भन्ने कुरा भएपछि चाहिँ म चाहिँ अब रमाइलो इन्भाइरोमेन्टमा थिएँ साथीहरूसँगै होइन, घुमिरहेको खाइरहेको बेलाबाट त्यस्तो केही फिलै भएन कि मलाई। ए हो ओके बाई भन्ने टाइपको।
त्यस्तो केही पनि भएन, त्यो सिरियसली नभएपछि त्यस्तो हुन्छ। मलाई चाहिँ के लाग्छ भने मान्छेले मेरो first love, second love, third love भन्छ होइन, तर मेरो विचारमा चाहिँ जोसँग हामी चाहिँ लाइफ बिताउँछौँ, जोसँग चाहिँ हामी बिहे गर्छौँ, जोसँग हामी जीवन बिताउँछौँ, जोसँग चाहिँ माया हुन्छ, फर्स्ट भनेको पनि त्यही हो, लास्ट भनेको पनि त्यही हो। त्यो त त्यो अफेयर्सहरू भनेको, त्यो अट्र्याक्सनहरू भनेको त्यो क्षणिक हो, त्यसलाई फर्स्ट लभ या सेकेन्ड लभको नाम दिनु मिल्दैन। जोसँग तपाईँ लङ लास्टिङ जानुहुन्छ, जोसँग तपाईँको लाइफ बित्छ, जो चाहिँ तपाईँको जीवनसाथी हो, जसले चाहिँ साँच्चीकै तपाईँलाई माया गर्छ, फर्स्ट उही हो, लास्ट पनि उही हो कि मेरो लागि चाहिँ, इन my opinion है।
कस्तो राम्रो भनिदिनु।
हो, seriously।
First take?
First take हिरोमा 20 टेक खाएँ मैले। फर्स्ट टेक भन्ने नै होइन, 20 टेक खाएको कि, किनभने अब त्यो सानो एजमा मुभी अफर आयो, अब बच्चा बेलामा हामीले स्क्रिनमा हेरिरहेको हुन्छ हिरो हिरोइन, ला पर्दाबाट कहाँबाट चाहिँ गएको होला भन्दा हामी हलमा जाँदा पनि त्यहाँ कहाँबाट छिर्ने ठाउँ छ भनेर हेर्छौँ नि सानो बेलामा। त्यस्तो भइरहेको बेलामा चाहिँ हिरो फिल्म अफर आइसकेपछि मलाई त कस्तो भयो नि त होइन, कसरी ओहो म पनि त्यो पर्दामा देखिन्छु रे भन्ने टाइपमा। अनि त्यसले गर्दा ओके भनिहालेँ। अनि मेरो सर्ट थियो फोनमा चाहिँ हिरोसँग चाहिँ तिमी कहाँ छौ यहाँ छिटो आइहाल भन्नुपर्ने मेरो सर्ट थियो होइन, फर्स्ट सर्टै थियो कि। अनि वरिपरि मान्छे, अब हामीलाई त इजी लाग्छ नि, ए फिल्म त्यस्तो एक्टिङ त हामी गरिदिइहाल्छौँ नि भन्छौँ अहिले पनि, तर जब क्यामेरा अगाडि हुन्छ हामीलाई चाहिँ त्यो एकदम गाह्रो भइरहेको हुन्छ नि त। इभन प्रोफेसनल एक्टरलाई त गाह्रो भइरहेको हुन्छ भने नयाँलाई त कति गाह्रो हुन्छ होइन। अनि त्यो बेलामा पनि मलाई डायलग बोल भनेर एक्सन भन्यो होइन, वरिपरि मान्छे, लाइट, क्यामेरा, डिरेक्टर त्यहाँ हेर्दै डर लाग्दो होइन, कस्तो हुन्छ। एक्सन भनेर चाहिँ मेरो मुखबाट आवाजै आइरहेको छैन कि, तिमी कहाँ छौ सासले भनिरहेको छु कि म डराएर हुन्छ नि भित्रबाट, तिमी कहाँ छौ। यो सर्टलाई चाहिँ 20 टेक लिनुभएको थियो हाम्रो नरेश पौडेल सरले होइन। यो फिल्मलाई चाहिँ छविराज ओझा सरले बनाउनु भएको थियो। मलाई फर्स्ट ब्रेक चाहिँ उहाँहरूले दिनुभएको, उहाँहरूले चाहिँ मलाई स्टेज पर्फर्म गर्दा देख्नुभएको रहेछ। अब स्टेजमा चाहिँ मेकअप ड्रेसअपले चाहिँ म चाहिँ एकदम यङ केटी जस्तो देखेर उहाँहरूले मलाई अफर गर्नुभयो। तर अफिसमा भेट्न जाँदा चाहिँ म 13 इयर्सको थिएँ हिरो चलचित्र गर्दा, आ बच्ची पो रहेछ, अब हुँदैन हाम्रो क्यारेक्टरलाई त भन्दा म रोइदिएको थिएँ क्या अफिसमा, मलाई फिल्ममा लिने भनेर बोलाउने अहिले हुँदैन भन्ने भनेर। अनि पछि चाहिँ उहाँहरूले उसलाई स्टेजमा जसरी अलिकति मेच्योर देखिन्छ मेकअप र ड्रेसअपले त्यस्तै गरेर खेलाउन सकिन्छ भनेर चाहिँ उहाँहरूले मलाई मेकअप त्यस्तै ड्रेसअप त्यस्तै अलिकति हेभी गराएर यङ केटी देखाएर चाहिँ खेलाउनु भएको थियो कि। अनि त्यही हो मेरो फर्स्ट टेक चाहिँ मैले 20 चोटि खाएको थिएँ। स्कुटर होइन साइकल मलाई मेरो दाइले सिकाउनु भएको थियो। मेरो दाइले यसरी सिकाउनु भयो कि होइन, एकचोटि यसरी समाएर सिकाउनु भयो, दुईचोटि यसरी सिकाउनु भयो, तिनचोटिमा म दाइले पछाडि समातिरहेछ भनेर म चलाइरहेको दाइले ठेलेर कहाँ पुऱ्याइदिइसक्नु भएको रहेछ कि। म चाहिँ दाइ छ भनेर आनन्दले चलाएको, दाइ पछाडि हुनुहुँदो रहेछ। जब मलाई थाहा भयो कि दाइ चाहिँ पछाडि हुनुहुन्न भनेर, त्यसपछि चाहिँ मैले छोडिदिएँ कि हात, अनि लडेर पुरै रगतै रगतै भएको थियो। मेरो फर्स्ट भेहिकल चाहिँ साइकलै भन्नुभयो। म दुबई गएको फर्स्टमा, मलाई चाहिँ दुबई म जब मेरो माझी दाई पोखरा फेवातालको भन्ने गीत हिट भयो तब चाहिँ मलाई धेरैवटा कन्ट्रीहरूबाट प्रोग्रामको लागि अफर आएको थियो। अनि त्यही अफर आउने क्रममा चाहिँ अब त्यो बेला मैले चाहिँ मेरो नागरिकता पासपोर्ट केही पनि बनाएको थिएन, मैले धेरैवटा देश छोड्नु पऱ्यो। अनि पछि चाहिँ होइन मलाई एकदम म जानुपर्छ, कलाकार भएपछि चाहिँ विदेश पनि भ्रमण गर्नुपर्छ भन्ने लागिसकेपछि चाहिँ मैले दुबईको लागि ओके भनेर मेरो फर्स्ट भिजिट चाहिँ दुबई थियो। अनि मलाई अहिलेसम्म पनि दुबई चाहिँ एकदमै मनपर्छ, त्यो मेरो फर्स्ट अब्रोड भिजिट भएकोले।
फ्लाइट एक्सपिरियन्स कस्तो भएको थियो, फर्स्ट फ्लाइट एक्सपिरियन्स?
फ्लाइट त्यति बेलामा मसँग हाम्रो नारद खतिवडा सर हुनुहुन्थ्यो होइन, अनि दुबईकै फ्लाइटमा हुनुपर्छ, उहाँ हुनुहुन्थ्यो साइडमा। अनि म चाहिँ एकदम एक्साइटेड भएर मलाई चाहिँ डर लागेको थिएन होइन, तर उहाँ चाहिँ ल्यान्डिङ गर्दा, टेक अफ गर्दा र ल्यान्डिङ गर्दा उहाँलाई चाहिँ एकदम डर लाग्दो रहेछ कि। अनि उहाँले चाहिँ टेक अफ गर्दा पनि मेरो हात गरेर समाइरहनु भएको थियो होइन, उहाँलाई चाहिँ डर, म चाहिँ उहाँको फेस हेरिरहेको थिएँ कि। अनि ल्यान्डिङमा पनि गरेर समाइरहनु भएको थियो होइन, उहाँलाई चाहिँ त्यस्तो हुँदो रहेछ। तर मेरो चाहिँ फर्स्ट भएको भएर मलाई चाहिँ एकदमै रमाइलो लागिरहेको थियो फ्लाइटमा। अब बच्चा मान्छे विदेश घुम्न पाएको होइन, एज अ आर्टिस्ट 15 इयर्सको उमेरमा मलाई चाहिँ एकदमै एकदमै रमाइलो भयो।
फर्स्ट इन्कम भनेको मेरो 25,000 हो होइन। मैले यो चाहिँ स्टेज पर्फर्मबाट कमाएको थिएँ, त्यो चाहिँ सिधै लगेर मैले मेरो मम्मीको हातमा दिएको थिएँ होइन। अनि त्यो पाउँदा चाहिँ मैले चाहिँ एकदमै संसारै पाएँ जस्तो लागेको थियो मलाई। सानो एजमा 25,000 अर्न गर्नु भनेको त not a joke होइन। त्यो पाउँदा चाहिँ मलाई एकदमै एकदमै धेरै खुसी भएर, एक्साइटेड भएर मैले मम्मीलाई दिएँ। अनि त्यसपछि बल्ल मलाई के के चाहिन्छ त्यो चिजहरू चाहिँ मैले मम्मीलाई नै किनाउन लगाएको थिएँ। Thank you. मलाई आशा छ तपाईँहरूले मेरो फर्स्ट एक्सपिरियन्सलाई चाहिँ सुनेर इन्जोय गर्नुभयो होला। मलाई पनि तपाईँहरूलाई सुनाउँदा एकदमै इन्जोय लाग्यो, मलाई एकदम रमाइलो लाग्यो। यस्तो फर्स्ट एक्सपिरियन्सहरू चाहिँ हामी प्रायः कसैलाई पनि सेयर गरिरहेको हुँदैनौँ, तर आज यो प्रोग्राम मार्फत सेयर गर्न पाउँदा चाहिँ एकदम रमाइलो भयो। मैले मेरो स्कुललाई मिस गरेँ, मेरो स्कुलको साथीलाई मिस गरेँ। मैले फर्स्ट फर्स्ट के के मिस्टेकहरू गरेको थिएँ, पास्टमा गइसकेको चिजहरू चाहिँ सबै मिस्टेक जस्तो लाग्छ मलाई होइन। तर त्यो मिस्टेक्सहरूलाई पनि मैले याद गर्न पाएँ र राम्रो कुराहरूलाई पनि मैले गरेको लाइफमा, जीवनमा के के चाहिँ मेरो जर्नीमा रह्यो त्यो चिजहरूलाई पनि सम्झिन पाएकोमा एकदमै खुसी लाग्यो। मलाई यतिन्जेल हेरिदिनु भएकोमा thank you so much. नमस्ते।
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.